गत भदौ 24 गते जेनजी आन्दोलनको निशानामा परेको उपत्यका ट्राफिक कन्ट्रोल रुम बिस्तारै लयमा आउन थालेको छ। आन्दोलनको क्रममा कन्ट्रोल रुममा रहेका उपकरणहरू पूर्ण रूपमा नष्ट भएपछि उपत्यकाको ट्राफिक व्यवस्थापनमा धौधौ परेको थियो। गैर आवासीय नेपाली संघको सहयोगमा ट्राफिक कन्ट्रोल रुमको पुनर्निर्माण गरिएपछि उपत्यकाका ट्राफिक व्यवस्थापन अझ प्रविधि मैत्री बनेको छ।
गएको भदौ 23 र 24 गते भएको जेन्जी पुस्ताको आन्दोलनका क्रममा क्षतिग्रस्त काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा रहेको ट्राफिक कन्ट्रोल रुम पुनः सञ्चालनमा आएको छ। उपत्यकामा ट्राफिक उल्लङ्घनका घटना नियन्त्रणका लागि भौतिक उपस्थितिमा मात्रै सीमित हुनु परेको थियो। ट्राफिक उल्लङ्घनका घटना बढी भएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
यो कन्ट्रोल रुमको निर्माण पश्चात हामीलाई जुन अबको ट्राफिकिङमा यहाँ बसेर यहीँका यही कन्ट्रोल रुममा बसेर काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न ठाउँका ट्राफिक कन्जेसन हुने ठाउँहरू, ट्राफिक फ्लो हुने ठाउँहरू, बढीभन्दा बढी सवारी आवागमन हुने ठाउँहरूको यहाँबाट जुन मोनिटरिङ गर्ने सिस्टमको पुनः हामीले जोड्न सफल भएका छौँ। डिजिटलभन्दा पनि फिजिकल माध्यमबाटै ट्राफिक म्यानेजमेन्टमा खटिरहनु पर्ने अवस्थामा केही हदसम्म यस कन्ट्रोल रुमले हामीलाई राहत प्रदान गरेको छ।
ट्राफिक प्रहरीले सञ्चालनमा ल्याएको ट्राफिक कन्ट्रोल रुममा क्षति पुगेपछि उत्पन्न समस्या समाधानमा गैर आवासीय नेपाली संघले पुनर्निर्माणमा सहयोग पुर्याएको छ। संघको सहयोगमा अझ प्रविधियुक्त ट्राफिक कन्ट्रोल रुम निर्माण भएको छ। अब ट्राफिक व्यवस्थापनमा सहज हुने विश्वास व्यक्त गरिएको छ।
यो परियोजना गैर आवासीय नेपाली सङ्घको नेपाल पुनर्निर्माण अभियान अन्तर्गत सञ्चालन गरिएको हो। पछिल्ला केही वर्षमा हाम्रो देशले जलवायु परिवर्तन र मानव सृजित विपद साथै सामाजिक, राजनैतिक र प्रशासनिक चुनौतीहरूको सामना गर्दै आएको छ। हामी काठमाडौँ उपत्यकाको ट्राफिक कन्ट्रोल रुममा परेको क्षतिलाई संवेदनशील दृष्टिले मूल्याङ्कन गरी प्राथमिकताका आधारमा पुनर्निर्माण गर्ने निर्णय लिएको बमोजिम उपत्यका ट्राफिक कन्ट्रोल रुमको पुनर्निर्माण उपकरण पुनर्स्थापनाको काम हामीले विगत महिनादेखि निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र आज यसको औपचारिक हस्तान्तरण गर्दैछौँ।
सडकको सवारी साधनलाई मात्रै नभई पैदल यात्रुको सुरक्षालाई समेत विशेष ध्यान दिनुपर्ने प्रहरी अधिकारीहरू बताउँछन्।
आम नागरिकहरू ट्राफिक कन्जेसनमा नपरिकन स्मुथ रूपमा कसरी जान सक्छन्, आम नागरिकहरूलाई त्यो स्मुथ ट्राभल गर्ने कार्यमा अवरोध गर्नेहरू कसरी ल इन्फोर्समेन्टको दायरामा आउन सक्छ भन्ने कुरा पनि हो। अब यो कन्ट्रोल रुमको एउटा प्रविधिको माध्यमले यहाँबाट गाइड गर्न सक्ने, हेर्न सक्ने हुँदाखेरि अब मान्छे कम, प्रविधि धेरै प्रयोग गर्ने जमानामा जो प्रवेश गरेका छौँ त्यसबाट हामीलाई काम गर्न सहज होस् भन्ने हाम्रो पनि चाहना थियो, सरहरूको यहाँहरूको पनि चाहना।
यसबाट उपत्यकाको सहरी क्षेत्रको यात्रा सहज भएको छ। सवारी साधनको साथै पैदल यात्रुका विषयमा समेत ट्राफिक प्रहरीले सहयोग पुर्याउँदै आएको छ। सहरको वातावरण सबैका लागि उपयुक्त बनाउने दायित्व सरकारवाला सबै निकायको हुने गर्दछ। आन्दोलनका क्रममा क्षति भएको ट्राफिक कन्ट्रोल रुम पुनः सञ्चालनमा आइसकेको छ। यसले ट्राफिक व्यवस्थापनमा ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ। क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, काठमाडौँ।